ठाउँमा अहिले चाइनाको टाइम अटोमेटिकली सो भएको छ फोनहरूमा। अहिले 12 बजेर 5 मिनट चाइनिज टाइम छ भने नेपालीको अहिले 9:50 यस्तो छ। कोरला पासको दृश्य अवलोकन गरिसकेपछि हामी फर्किँदैछौँ र यहाँको दृश्यहरू चाइनातिरको जुन दृश्यहरू एकदमै विकसित देखिन्छ भने नेपालतिरको दयनीय अवस्था देखिन्छ। टोयलेट पिसाब गर्ने ठाउँ छैन र यसरी हामी फर्किँदैछौँ। जय मातृभूमि। सुन्दर छ यो भन्सार कार्यालय।
फेरि बाहिर
क्रस भएर हामी फर्किँदै देखिएको यो चुन ढुङ्गाको जस्तो जुन एउटा चुन जस्तो छ कलर सेतो, यही हो नेपालको लोमान्थाङको हस्पिटल यहाँ देख्न सकिन्छ।
फेरि त्यो डक्टरले यहाँ
हिजो हामी बसेको लोमान्थाङ भ्याली, लोमान्थाङ म्युनिसिपालिटी यस्तो छ। यो चाहिँ नामग्याल गुम्बा, कति सुन्दर ठाउँ है यो है। स्याङबोचे आइपुग्यौँ हामी। अप्पर मुस्ताङबाट अब लोवर मुस्ताङमा पुग्दैछौँ हामी, फर्किँदैछौँ। केही समयपछि हामी काली नदीमा पुग्नेछौँ।
कुण्ड भन्छ माथिपट्टिको त्यो हर्स छ नि।
यस्तो छ ठाउँ। कागबेनी आइपुग्यौँ र यो कागबेनी बजार स्ट्रिट। यो चाहिँ कागबेनी चाहिँ यो माथि लुब्रा भिलेज पर्दछ। Chire Travels, our family, Jomsom. Thanks. यो चाहिँ जोमसोमको एयरपोर्ट स्थल, एयरपोर्ट द्वार यस्तो छ जोमसोम। मैले निकै यो अलि टाढै होला भन्ने सोचेको थिएँ, जोस धेरै टाढा पनि होइन।
रहेछ
यो त नजिक भयो नि, हामी त माथि।
धेरै नजिक रहेछ। यो मुक्तिनाथ भन्ने पनि धेरै नजिक रहेछ।
फाइनल्ली आज हामी मार्फा आइपुग्यो है। हामी यही मार्फामा बस्नेछौँ आजको दिन। भोलि यहाँको स्याउबारीको भ्रमण र यो मार्फा भिलेजलाई अवलोकन गरिसकेपछि हाम्रो यात्रा पुरा हुनेछ। ऊ त्यो हिराचन होटल छ नि त्यहाँ, हामी त्यहीँ बस्दैछौँ आज। आज हामी कार्तिकको 2 गते
हिजोबाट तिहार सुरु भयो।
अप्पर मुस्ताङ भिजिटलाई सक्सेसफुल्ली समिट गरेपछि हामी ब्याक टु पोखरा। अहिले हामी मार्फामा थोरै स्टे गरेपछि हिजो त्यहाँ आएर बसेर one night stay and then early morning walking and then clicking some photos, videos. अहिले हामी ब्याक हुँदैछौँ, मार्फाबाट अगाडि बढ्दैछौँ। मुस्ताङ जिल्लामा भ्रमण गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। वाउ, टल माउन्टेन्स, हिमालय है। अब हामी हिमाललाई पछाडि स्मृतिमा राख्दै, स्मृतिको पानामा यी रमाइला दिनहरूलाई राख्दै बिदाई गर्दै अगाडि बढ्दैछौँ।
यो काली खोला
यो काली खोलाको खोजै खोज, यो नदीको आफ्नो इतिहास छ, आफ्नै गन्तव्य छ, आफ्नै यात्रा छ।
सम्म हुँदो रहेछ कि माथि आइदिँदा। ऊ त्यो त्यतिबाट माथि चाहिँ पुरै बजार बनाइदियो कि नत्र उता त ठाडो छ नि त फेरि।
यसरी नै सुसाइराखेको छ काली नदी। र यही काली नदीको तिरैतिर अब हामी म्याग्दीको बेनीतर्फ जाँदैछौँ विथ मिजुरे टुर एन्ड ट्राभल्सका प्रिय सोल्टी रञ्जन गुरुङजीको यो गाइडेन्समा हामीले अप्पर मुस्ताङसम्मको 4 दिनको ट्रिपलाई सक्सेसफुल्ली समापन गर्दै फर्किँदैछौँ। यहाँ हाम्रो आदरणीय पूजनीय नानी, आमा, काली, भाउजू, ठुल्दाई, छोरा हुनुहुन्छ र सिमी भूमिले हामीलाई रक्षा गरून्। यसरी नै हाम्रो यात्रा अगाडि बढिरहेको छ।
फेरि हुँदैन फेरि मम्मी।
आज हामी पोखरासम्म पुग्नेछौँ। To night at sweet home. मित्रहरू, अप्पर मुस्ताङसम्मको यात्रा चाहिँ रमाइलो भयो। हामी जाँदा जाँदै बाटोमा थुप्रै पर्यटकीय स्थल, गाउँ, धार्मिक स्थलहरू अवलोकन गर्दै, दर्शन गर्दै हामी अप्पर मुस्ताङसम्म पुगेका थियौँ र चाइना बोर्डरसम्म हामीले चाइना नेपालको बोर्डरलाई स्पर्श गरेर त्यहाँ थोरै टाइम अवलोकन गरेपछि हामी फर्कियौँ। यो तल्ल यस्तो छ, सुन्दर खोला नाला, काली नदीको शाखा खोलाहरू, खहरे खोलाहरू पनि सुन्दर छ। त्यो माथि हेर्न सकिन्छ, देख्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। र पूर्वतर्फ यो नीलगिरी हिमाल हो होला, यो नीलगिरी हिमाललाई बायाँतर्फ राख्दै विशाल चुचुरो। अब हामी बिदाई गर्दैछौँ यी हिमाल श्रृङ्खलाहरूलाई। लेते पुग्नलाई 7 किलोमिटर छ यहाँबाट। यो सडक सूचनाहरू छ यहाँ रोडको साइडमा।
अन्डा दुइटा खायो भने बिहान?
अब कोखे ठाँटी गाउँ, यो चाहिँ मुस्ताङ, अझै मुस्ताङ नै छ अझै होइन?
मुस्ताङै छ।
सुन्दर हिमाल माथि हिमाल श्रृङ्खलाहरू। ताङछार गाउँ, यो ठाउँ चाहिँ ताङछार गाउँ
कति राम्रो घर बनाएको।
एरिया रहेछ। यो सुन्दर भवन घर देख्न सकिन्छ माथि। टिपिकल एन्ड मोडर्न बिल्डिङ पनि छ यहाँ।
यो त मकै क्या आजकल बल्ल भएको त नि है। कति महिना बाँकी होला पहिला लगाएको।
आज यो सुनौलो अवसर पाउँदा म यो
चिसोमा ढिलो पाक्छ।
चैत वैशाखमा होला।
स्ट्रिट भ्यूहरू लिन एकदमै आतुर छु। यो अवसरलाई म गुमाउन चाहन्न। आउने दिनहरूमा हेर्दाखेरि पनि रमाइलो लाग्छ। यहाँबाट चाहिँ 51 किलोमिटर रहेछ बेनी।
बेनी। यो मार्खामा त्यो स्याउको पसल फुर्सद छैन यहाँ।
यो चाहिँ छाक्तङ गाउँ।
उठ उठ नेपाली हो। पर्यटन व्यवसायलाई नै अलिकति राम्रो प्रवर्धन गर्न सक्यो भने नेपालमा जे होस् उन्नति हुन बेर लाग्दैन होइन मलाई है।
एकदम।
मैले त्यो महसुस गरेँ यो यात्रामा, किनकि ती
यता बायाँतिर माथि गाउँ छ क्या सोल्टी होइन?
छ सोल्टी।
गाउँहरू छ पारिपारि। बिस्तारै तल आउँदै गर्दाखेरि यो वन जङ्गलहरू हरियालीहरू देख्न सुरु हुन्छ अनि न्यानो न्यानो हुँदै आउँछ।
आज त धेरै स्कर्पियोहरू देखेन त, टुरिस्टहरू आज त भेटेन।
अब माथि आउने कम हुन्छ, अब तिहार लाग्यो नि त।
लगाइसक्यो नि।
अँ हो, त्यही भएर।
अँ भन्छ म यो एकदम लास्ट लास्टतिरै आएर रहेछ हामी।
त्यो
तिहार लगाइसक्यो नि त नि है।
सेतो खोला पुल, यो चाहिँ कालो पानी बजार। यहाँ पनि राम्रै बजार रहेछ।
लेत्यो भने त सोल्टी हो।
हो,
कहाँ लेते हो यो?
यो कालो पानी उतापट्टि, यतालाई कालो पानी उतालाई लेते भन्छ क्या।
ए
पहिला पुरै लेते भन्थ्यो।
ए यो चाहिँ लेते एरिया, यो लेते बजार, लेते कालो पानी।
लेते कालो पानी पुल छुट्याएको जस्तो क्या।
यहाँ पनि राम्रो लाग्यो यो बजार पनि।
पेट्रोल डिजल त घर घरमा हुँदो रहेछ।
हजुर।
यो लेतेको पुरानो घरहरू होला यो, यस्तो रहेछ पुरानो घरहरू।
गाउँै रहेछ त्यो नाच्नु तातो पानी।
लेते बजार, एक्चुअली लेते बजार
आज त बिहानै आउँदो रहेछ सोल्टी यार।
यहाँ रहेछ।
ओहो, आज दुईवटा आयो।
एक प्रकार लेते। के गर्नुपर्छ अब यहाँ? इन्ट्री गर्नुपर्छ।
प्रभु
टाढो नछिर्छ।
के गर्नुपर्ने हो नि मलाई यहाँ?
एक्जिट गर्ने हो।
एक्जिट अस्ति आयो इन आज एक्जिट।
हो, एक्जिट गर्ने।
अब निस्क्यो हामी यहाँबाट।
हरेक पोस्टमा चाहिँ बिटमा चाहिँ इन एन्ड आउट इन्फर्मेसन दिनुपर्ने रहेछ, त्यही गर्नुभएको होइन?
पक्का कार्यालयहरू
लेते बजार यस्तो रहेछ।
बल्ल रुखहरू आएको सास फेर्न पनि सजिलो होला है।
फोटो सेसन गर्दैछ।
अँ
माथि माथि गएर त हिँड्नु गाह्रो।
हरियो रुख रुखै नदेखेपछि त अनि
गाह्रो भएको
गाह्रो भएको नि त, अनि लेट लागेको नि त्यही।
त नि लेख पनि लाग्यो यार। हो
त्यसलाई होला नि त लेक लाग्यो भयो।
त्यही त हो नि।
एसीमा भएको।
लेक लाने फेरि जान्छु देखि माथि अझै माथि यो क्या
अब हामी लेतेलाई बिदाई गर्दै अगाडि बढ्दैछौँ।
पारी कति राम्रो छ।
यो सिसासम्म के त हिमालको टचमा नजिकमा भएको पिलो ए रेगो पऱ्यो पिङ्गे पिङ्गे।
लेते डाँडा सायद केही स्पोट हुनुपर्छ यो पनि। छो गाउँ जीवनमा आइराख्नु पर्ने ठाउँ रहेछ। तल पहाडी भेगका र मधेसका नेपालीहरू यो हिमाली भेगमा आएर इन्जोय लिनु होला। यहाँको मौसम, यहाँको आतिथ्य र ऐतिहासिक, धार्मिक, सांस्कृतिक ठाउँहरू पक्कै पनि अनुभूत गर्न पाउँदाखेरि आनन्द लाग्छ।
खानाहरू भन्यो।
लेते खोला पुल, यो चाहिँ लेते खोला पनि काली नदीकै शाखा खोलाहरू र यही खोजहरू छिचोल्दै हाम्रा पुर्खाहरू नुन बोक्न भोटसम्म पुग्थे रे। यी हिमश्रृङ्खला र विकट अप्ठ्यारा ठाउँहरू, भू बनोटहरू हेर्दा ती बेलाका हाम्रो पुर्खाहरूले कसरी आफ्नो जीवन निर्वाह गर्न सक्नुभयो होला, आफ्नो अस्तित्वको लागि सङ्घर्ष कति धेरै गर्नु पर्यो होला। धेरैजसो कतिपय यही बाटोमा नुन बोक्नकै लागि यो बाटोमा जाँदा जाँदै बिच बाटोमै देहान्त हुन पुग्थे रे। र यस्तै यस्तै इतिहासहरूलाई याद दिलाउने आजकल हाम्रो तमु समाजमा एउटा भनाइ छ, यदि कोही मान्छे मृत्यु भएमा चज नबर्याइरो भन्ने चलन छ र त्यसको नेपाली अर्थ चाहिँ नुन बोक्न गयो रे भन्ने भनाइ छ, बुझिन्छ। यसरी ती ऐतिहासिक ठाउँहरू हेर्दा, छुँदा, अनुभूत गर्न पाउँदा जीवनमा एउटा मुकाममा पुगे जस्तो महसुस भइरहेको छ। Thanks Mijuri tour and travel, प्रिय सोल्टी रञ्जन गुरुङज्यू, हजुरको यो ट्राभल्स उद्योग अगाडि बढोस्, सधैँ सुरक्षित र सुखमय रहोस् यात्राहरू। यी बाटोहरूमा यात्रा गर्दै गर्दाखेरि सिमी भूमिले हजुरको यात्राहरू सदा सुखी सफल रहोस्। हाम्रो यो यात्री परिवारहरूको तर्फबाट कामना गर्न चाहन्छु।
धन्यवाद।
अब हामी मिसी गाउँ आइपुग्न लागेको छ। यो हो सुक्खा पहिरो र यस्तै यस्तै सुक्खा पहिरो र वायुमण्डल हावाहुरीले छिचोल्दै निखार्दै बनेको डाँडालाई चाहिँ, पहाडलाई चाहिँ अवशिष्ट पहाड भनिन्छ।
यादै भएन, त्यो पानी त हेरेको
पानी हेर्दै आएको नि।
यो सबै अवशिष्ट पहाडहरू हुन्। यो खुइलिसकेको छ, त्यो खुइलो डाँडाहरू। यहीँको गाउँहरू यहीँको स्थानीय मौलिक भाषामा राखिएको रहेछ प्राय।
ए
तल खोजमा चाहिँ काली बगिरहेको छ, त्यो काली नदीमा यो शाखा खोला मिसिँदैछ। विभिन्न शाखा नदीहरूले काली नदीको अस्तित्वलाई निरन्तर जीवन्त राखिरहेको छ।
चाहिँ घाँसा बजार, यो ठाउँ घाँसा बजार रहेछ।
यस्तो
यो काली नदीको छेउमा, यो
अब यो छ नि
राजमार्गको छेउमा विभिन्न ठाउँमा यस्तै यस्तै गाउँ बजारहरू छ, जहाँ चाहिँ यात्रीहरू आएर स्टे गर्ने, अवलोकन गर्ने, थकान मेट्ने ठाउँहरू हुन्।
तपाईँलाई पर्ने
आशा बाँडिदियो त है दिदी मकैको।
यो फापरबारी, फापरको पिठो नि महँगो छ अहिले, जुन चाहिँ यही ठाउँहरूमा आउँदो रहेछ होइन फापर पनि।
यो मुस्ताङमा
यसरी हाम्रो यात्रा पुरा हुँदैछ। अस्तिको अलिकति उस भएको यहीँ होइन
ए अँ, यहाँ नै एक्जिट गर्नुपर्ने होला।
पर्छ राजा? पर्दैन रे। यहाँ चाहिँ नपर्दो रहेछ इन्ट्री गर्न। के बजार रहेछ यो? ए सरी, घाँसा बजार।
घाँसे भयो त
घाँसा बजार। त्यहाँ झर्ना राम्रै रहेछ त्यो पाहाडी भित्तामा, कति सुन्दर छ होइन। थोरै यहाँ अब गाडीलाई के चाहियो? पेट्रोल।
डिजेल।
कति टाइम लाग्छ होला?
लाग्दैन।
2 दिन टाइम लाग्दैन।
यो चाहिँ सायद अन्तिम पेट्रोल पम्प नै हो क्या हो?
हजुर,
कोही
यो घाँसा बजार अन्तिम पेट्रोल पम्प यहाँ हो। र यहाँबाट माथि गएपछि विभिन्न खुद्रा पसलाहरू पनि महँगो मूल्यमा किन्नुपर्ने हुन्छ। यहाँसम्म चाहिँ एउटा राष्ट्रिय मापन अनुसार नै पे हुन्छ होला है यहाँ होइन? ओहो, माथि चाहिँ कतिसम्म पर्छ नि?
के हुन्छ? माथि बोतलमा त महँगो पर्छ,
कति एक यहाँ एक लिटरलाई कति छ?
150, माथि 220 30।
150। उहाँ नि ए 220 है। ओहो, त्यसरी पेट्रोलको भाउ माथि पम्प स्टेसन नभएको कारणले मूल्य महँगो पर्न जान्छ। हेर्नुहोला घाँसा बजार, त्यहाँ झर्ना, यो माथि पुरै डाँडा पहरा र यो सिसौ सल्लोको रुखहरू, तल खोजमा काली नदी। अब हामी त्यही बाटो हुँदै फेरि त्यसको छेउछेउमा गएर यात्रा गर्नेछौँ। अब रूप्से झर्ना पुग्न 6 किलोमिटर छ।
र के अरे तातो पानी रुप्सी झर्ने त उतै हो नि होइन सोल्टी?
यस्तो रहेछ पुरानो घरहरू है यहाँ। यस्तो छ ठाउँ। र यदि यो हाम्रो कोरला पास चाहिँ 4600 मिटर उचाइमा अवस्थित रहेछ र त्यहाँसम्म पुग्नको लागि कसै कसैलाई लेक लाग्न सक्ने, हाई एल्टिच्युडको इफेक्ट हुन सक्ने देखिन्छ। त्यस कारणले अलिकति त्यसको अवेरनेस पनि हुनु पर्ने देखिन्छ यात्रीहरूले।
किवी खेती हो न यहाँ? किवी खेती, किवी किवी।
किवी ए किवी खेती, फापर बारी देखिन्छ यहाँ।
मकै
ए
Oh my God.
काली नदीको खोजै खोज हाम्रो यात्रा अगाडि बढिरहेको छ। यस्तो छ काली।
ओ पारी कति साँगुरो ट्रेक रुट छ हौ। पहिला सायद यही बाटो हिँड्ने गर्थ्यो होला, छोटो छोटो बाटो हिँड्दैछ नि,
होइन हिँड्दैछ अझै।
अहिले नि
ट्रेक रुटै हो नि अहिले पनि त्यो साइडमा। यो सबै ट्रेक रुटहरूले छिचोल्ने।
भोलिबाट भएको जति क्या छैन।
यसपालि चाहिँ म कुनै दिन पनि गाडीमा सुतेन, खुल्लै आँखाले पुरै अवलोकन गरेँ। माथिबाट आएँ। यो काभ्रे भिर ल हुँदै हामी अगाडि बढ्दैछौँ। यो म्याग्दी र मुस्ताङको सिमाना यहीँबाट छुट्टिँदो रहेछ र अब हामी अगाडि बढ्दैछौँ,
म्याग्दी जिल्ला प्रवेश गर्यौँ।
म्याग्दी जिल्ला प्रवेश गर्दैछौँ मुस्ताङबाट।
बाटो साँघुरो साँघुरो।
उहाँ चाहिँ रूपचे झर्ना, वाउ
बाटो त
कस्तो छ,
बाइक
कस्तो छ। अब हामी रूपचे झर्नामा आइपुग्दैछौँ केही समयपछि।
अलिकति बाटो त साह्रै साँघुरो अनि नराम्रो क्या।
म्याग्दी जिल्लामा नेपालको चर्चित व्यक्तित्वहरू जन्मिएको ठाउँ, पूर्व राष्ट्रिय क्रिकेट टिमको कप्तान पारस खड्काको गृह जिल्ला पनि यही म्याग्दी। हाम्रो अहिले चर्चित मन्त्रीज्यू, शिक्षा मन्त्री, प्राविधिक विज्ञान मन्त्री महावीर पुनजीको गृह जिल्ला पनि यही म्याग्दी नै हो।
शिक्षा मन्त्री
त्यस कारणले यो म्याग्दी यो र 14 पिकको हिरो निर्मल
निम्स पूर्जा पूर्जा
पूर्जा मगरको गृह जिल्ला पनि यही हो। यस्तो छ। त्यस कारणले प्राकृतिक रूपमा, ऐतिहासिक रूपमा विभिन्न कोणबाट
अनि यहाँ कति भिड थियो।
यो विश्वको अग्लो गल्छी खोज हो यहाँ।
यो चाहिँ विश्वको अग्लो खोज हो यो ल। ए अन्धगल्छी, गल्छी विश्वको सबभन्दा गहिरो खोज, डिपेस्ट गोर्ज, यस्तो छ। अन्धगल्छी विश्वको सबैभन्दा गहिरो खोज। यो चाहिँ निलगिरी हिमाल उता छ भने यो साइडमा धौलागिरी र यसैको बिचको यो खोज विश्वको सबैभन्दा गहिरो खोज, त्यसलाई चाहिँ
आज त कम रहेछ।
अन्धगल्छी भन्दो रहेछ। र यो रूपचे झर्ना थोरै म देखाउन चाहेँ यहाँ अगाडि यस्तो छ। र यो रूपचे झर्नालाई हामी दर्शन गर्दै अगाडि बढ्दैछौँ। रूपचे झर्ना हामीले विदाई गर्दै अगाडि बढ्दैछौँ र
अन्त अहिले आउने
अलिक बेला भयो।
यो विश्वको गहिरो खोज यस्तो पो रहेछ त।
त्यस्तो रहेछ नि त।
अन्त खोज भनेको त साँच्चै खोज रहेछ।
उता माथि निलगिरी जान्छ उता बाहिर आयो अनि यहाँ थुनेको भएर।
यो चाहिँ तितर भिलेज आइपुग्यो अहिले।
3 दिन।
यस्तो छ।
तातो पानी स्पोट, हट स्पोट र यही ठाउँमा अहिले विभिन्न पर्यटकहरू आएर हट वाटर बाथिङ गर्दैछ। उता महिलाको र यता पुरुषको रहेछ।
शीतल होइन के?
हो त्यही उभिनु। कति मिठो झर्ना के।
Wow. Where is the dhunga that kills driver?
Wait.
No no no.
नगासी माया पिउँदो केही छ त त्यो।
ए अँ त्यो त बच्चामा
हामी तातो पानीबाट तल बेनीतर्फ जाँदैछौँ अहिले।
सोप के सोप र चिनी खौला।
चिनी चिनी।
यस्तो छ काली गण्डकीको खोज।
No.
ओ यहाँ त पुरै भित्ता नै ओडार भएको रहेछ यहाँ चाहिँ।
कहाँ है त?
काटेको मन्दिर
कति राम्रो थाहा हो।
तल काली।
ओए पेडे मम्मी।
छैन, उता पछाडि बाइक रहेछ नि त।
तर
ओडारको बाटो कट्यो
टुरिस्टहरूको चाप निकै देखिन्छ अझै पनि।
अब चाहिँ छैन।
मुस्ताङ जाने यात्रुहरू इन्जोय हुँदैछ होइन? Hello all family.
बाटो रातो भयो त।
फर्कायो मा सैतैमा तातो पानी टुइवा टुइवा। ओ
गोबा।
यस्तो भिड छ। मनाङबाट फर्किँदै गर्दा
तर यो अलि त्यो अलिक ठाडो रहेछ।
मनाङ जाने, ए सरी मुस्ताङ जाने बाटो।
ठाडो।
सुब्दर साहब, how are you?
Good यार।
हुँदैछ। मिस्टर बोन भाउजू इन्जोय हुँदैछ होइन नानी, आमा,
I'm fine.
अँ, यस।
काली अनि हाम्रो गाइड मनोराजा।
बाई।
अलराइट होइन?
ठिक छ राजा, एकदम ठिक छ राजा।
ठिक छ। पुल आयो, ब्रिज, काली नदी,
काम गर्ने खाना खाली ल तपाईँलाई पठाइदियो।
राघु गङ्गा गाउँपालिका
यो तिप्ल्याङ, यो ठाउँलाई तिप्ल्याङ।
तिप्ल्याङ हो यो। राघु गङ्गा गाउँपालिकाको तिप्लाङ भन्ने ठाउँ।
यस्तो छ हाइवे है, वे टु अप्पर मुस्ताङ जाने बाटो यस्तो छ। ओ झर्ना पनि छ है त्यो माथि, यति राम्रो झर्ना हो छ त। अनि यस्तै हजारौँ झर्नाहरूले बनेको रहेछ क्या है काली नदी। Alright, enjoy. Finally Beni आइपुग्यौँ हामी। यो म्याग्दी जिल्लाको बेनी सहर, बेनी सिटी, बेनी बजार,
सदर
म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार। हिजो हामी माथिबाट आएको होइन, अब हामी यो बायाँबाट तलबाट जाँदैछौँ। अस्ति हामी यो माथिबाट आएको थियौँ, अब यहाँबाट तल जाँदैछौँ। सुन्दर रहेछ यो पनि, सानो भए पनि, तर त्यति व्यवस्थित यहाँको टुरिज्मलाई अलिकति इन्जोयफुल हुने खालको सडक मापदण्डहरू, होटेलहरू छैन भन्छ होइन। काली गण्डकी पुल
गाडीको सदरमुकाम।
पहिला नि बगाएको थियो एकचोटि, हो पहिला यो काली नदी। अब हामी काली नदीलाई दायाँतर्फ पार्दै अगाडि बढ्दैछौँ।
अलि उता गाविस छ, अलि उताको गाविस
हजुर, यस्तो छ बेनीको एक साइडमा पोखरा जाँदै अब यो बाटो हुँदै खास मेन रोड यो हो नि मलाई बेनी बजार। यो नि बेनी हो।
हजुर, यताको चाहिँ पर्वत भेल्नु, उताको म्याग्दी।
ए यो पर्वत साइडको बेनी रहेछ यो, उताको म्याग्दीको बेनी। अहिले हामी पर्वत जिल्लामा छैन, म्याग्दी जिल्लालाई बिदाई गर्दै पर्वत जिल्लामा प्रवेश गरिसकेका छौँ। तिहार सुरु भइसक्यो है।
फापोस् दाइ हजुरलाई फलामे फापोस् है।
बागलुङ र पर्वत बिच जोड्ने यो। ओ
भाइ खवाइयो होला हौ।
तिमीहरूले कहाँ छ?
दुईवटा छ, दुईवटा फदाली, एउटा पिङ।
ऊ तान्यो माथि।
ए माथि ल्याउँदो रहेछ है,
माथि अनि
सबै देख्नु पायो त झन् अहिले नत्र त कति टाइम लाग्छ नि।
गयो है।
माथि ल्याइदिँदो रहेछ त फेरि।
माथि आउनु
ए
कता गएको माथि पुग्यो है त्यो त है। एउटा माथि पुग्यो, एउटा यहाँ
यता त्यो भिन्न थियो नि
पुग्यो रहेछ।
ए
त्यहाँ त त्यो कस्तो राम्रो रेस्टुरेन्ट फोटो खिचिने हो त क्या निजहरूले त।
हिँडेर गएको, हिँडेर गएको राख्नु त्यता के पुलबाट हिँडेर गएको आफू त्यता।
हजुर
त्यहाँ सिँढी रहेछ नि त फेरि।
फाइनल्ली पोखरा आइपुग्यो। पोखरा